हावाहुरीले किसानको मकै बारीमा पुर्याएको क्षतिको विवरण यकिन गर्न झापाको हल्दीबारी गाउँपालिकामा तथ्यांक संकलन शुरु गरिएको छ। हावाहुरीका कारण यहाँ व्यावसायिक मकै खेती गरेका किसानको ठूलो क्षति भएको छ। त्यसको यकिन विवरणका लागि तथ्यांक संकलन भइरहेको हो। झापाका दक्षिणी पालिकाहरूसहित हल्दीबारी गाउँपालिकामा अविरल वर्षा, हावाहुरी र असिना पानीका कारण मकै बालीमा ठूलो क्षति पुगेको छ। यसरी धेरै क्षति भएको पालिका मध्ये यो हल्दीबारी गाउँपालिका पनि हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वनका अनुसार यहाँ करिब 2220 बिघा क्षेत्रफलमा मकै लगाइएको छ। सोमध्ये धेरै भागमा क्षति भएको देखिएको छ। गाउँपालिकाका वडा नम्बर 1 र 2 मा पूर्ण रूपमा क्षति भएको तथा 3 र 4 मा आंशिक क्षति भएको पाइएको छ। 220 बिघा क्षेत्रफलमा लगाइएको मकै बाली नष्ट भएको प्रारम्भिक अनुमान छ। यसबाहेक 312 बिघा भन्दा बढी क्षेत्रफलमा आंशिक क्षति पुगेको अनुमान छ। उहाँका अनुसार गाउँपालिकाको कृषि शाखा तथा प्राविधिक टोली अहिले खेत खेतमा पुगेर क्षतिको यकिन विवरण संकलन गरिरहेको छ।
केही दिन अगाडि आएको यो हावाहुरीले त्यसमा चाहिँ तपाईँको असिना पनि परेको थियो। त्यसमा चाहिँ तपाईँको अब यो व्यापक क्षति गरेको छ। अब अलिकति यस्तो त्यो मुस्लो परेर चाहिँ आउँदाखेरि 1 नम्बर हाम्रो हल्दीबारी गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ अधिकांश क्षेत्रमै हाम्रो चाहिँ क्षति गरेको छ। त्यसै गरी 4 नम्बर, 3 नम्बर, 2 नम्बर, विशेष गरी 1 र 2 चाहिँ बढी क्षति भएको छ। वडा नम्बर 1 र 2 क्षति भएको छ। र कृषि क्षेत्रको हकमा चाहिँ हाम्रो लगभग लगभग अब तपाईँको चाहिँ 1222 बिघा यो टेन्टेटिभ एउटा अनुमानित है, यो चाहिँ हाम्रो अहिले तत्काल यतिमध्ये पूर्ण क्षति चाहिँ 200 बिघा र त्यसमा चाहिँ तपाईँको चाहिँ आंशिक क्षति चाहिँ 336 बिघा को हामीले हाम्रो प्राविधिकबाट त्यतिको डाटा लगभग अनुमानित डाटा आएको छ। यो विषयमा चाहिँ हामीले सबै वडाहरूलाई परिपत्र गरिसकेका छौँ र तपाईँको चाहिँ प्राविधिक स्तरीय निरीक्षणमा गइराख्नु भएको छ, खटिराख्नु भएको छ र पूर्ण तपाईँको चाहिँ विवरण चाहिँ आउन बाँकी छ।
वर्षा र हावाहुरीसँगै परेको असिनाले मकै बालीमा ठूलो क्षति पुर्याएको किसानहरूले बताएका छन्। क्षतिको उचित मूल्याङ्कन गरी सरकारबाट राहत उपलब्ध हुनेमा उनीहरू आशावादी छन्। हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङ्गदेनले किसानको क्षतिलाई गम्भीर रूपमा लिएकाले क्षतिको यकिन विवरण संकलन भइरहेको जनाउनु भएको छ। क्षतिको विवरण संकलन गरी सम्बन्धित मन्त्रालयमा पठाएर राहत उपलब्ध गराउन पहल गर्ने उहाँले जनाउनु भएको छ। हल्दीबारीमा गत फागुन 28 गते आएको हावाहुरीसँगै परेको चट्याङले स्थानीय प्रेमलाल राजवंशीकी छोरी 16 वर्षीय आरती राजवंशीको आँपको रुखले किचेर मृत्यु पनि भएको थियो। यस्तै हल्दीबारी 1 का 16वटा बिजुलीका पोल लडेर विद्युत आपूर्ति अस्तव्यस्त बनेको थियो।